यङ च्यानलले चाहिँ भरे खगेन्द्र राई भ्लग चाहिँ घर गएर सब्सक्राइब गर्छ होइन। ल मैले पनि लगाइसकेँ रेनकोट, यसले जस्तो प्लास्टिक कोट होइन। तर हाम्रो सदरमुकाम चाहिँ इलामै हो। सबैले साथीहरूले काठमाडौँमा हुँदा पनि सोध्छ कि सदरमुकाम चाहिँ कहाँ हो भन्छ, इलाम भन्छ। होइन, सदरमुकाम चाहिँ कहाँ हो, कस्तो लाटा रहेछ भन्छ। हाम्रो सदरमुकाम चाहिँ इलामै भन्छ। पुलमा बाइकमा पहिलोचोटि हो पुलमाथि बाइकमा। पर्खिँदा पर्खिँदा भइसक्यो, भर्खर 42 नम्बर जाँदैछ होइन। मेरो चाहिँ यति छ नम्बर। हामी पुलको माथि आइसकेको छौँ। हाम्रो पुल चाहिँ यो तल हो, काइला गोलाइ भन्ने। अघि चाहिँ काइला गोला होइन रहेछ, काइला टार चाहिँ रहेछ है। तर मलाई मेरोमा धेरै छ जस्तो छ त मोमो। हेलो एभ्रिवान, नमस्ते यहाँहरू सबैजनालाई स्वागत छ मेरो च्यानलमा। तपाईँहरू कस्तो हुनुहुन्छ? आराम हुनुहुन्छ होला होइन? पक्कै पनि आशा छ तपाईँहरू आराम हुनुहुन्छ। म पनि एकदम धेरै आराम छु। अनि आज पनि फेरि तपाईँहरूको लागि भनेर नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँले मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्दैछ कमेन्ट बक्समा प्रतिक्रिया जनाइदिनु होला। यदि तपाईँ नयाँ हुनुहुन्छ, पहिलोचोटि मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। छेउमा रहेको बेल आइकनलाई टिङ्ग पारेर अल नोटिफिकेसन अन गरिदिनु भयो भने मेरो भिडियो तपाईँ सामु सबभन्दा पहिले आइपुग्नेछ होला। तपाईँहरूको माया साथ सपोर्टले गर्दा अझै धेरै अझै राम्रो भिडियो बनाउनु अनि आजको दिनमा के गरेँ कता गएँ भन्ने कुराहरू तपाईँले थोरै टाइटल हाइलाइट थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। अनि हामी चाहिँ आज चाहिँ बाटोमा छौँ, रेडी हुँदैछ। अघि घरैदेखि चाहिँ भिडियो स्टार्ट गर्न पाइएन किनकि पानी झरर परिरहेको थियो अनि त्यतिकै हिँड्यो। अनि यहाँ आउँदा पनि पानी चाहिँ परिरहेको छ। अब चाहिँ सुरक्षित भएर हिँडौँ भनेर चाहिँ रेडी हुँदैछौँ। हाम्रो आजको यात्रा भने चाहिँ इलाम सदरमुकामसम्म छ। हाम्रो सदरमुकाम चाहिँ इलामै हो। सबैले साथीहरूले काठमाडौँमा हुँदा पनि सोध्छ कि सदरमुकाम चाहिँ कहाँ हो भन्छ, इलाम भन्छ। होइन, सदरमुकाम चाहिँ कहाँ हो, कस्तो लाटा रहेछ भन्छ। हाम्रो सदरमुकाम चाहिँ इलामै भन्छ। जिल्ला पनि इलाम, सदरमुकाम पनि इलामै हो। त्यही भएर नझुक्किनु होला, हामी सदरमुकाम इलामतिर जाँदैछौँ। अब मेरो लाउने पालो आउँछ रेनकोट। यसले लगाइसक्यो प्लास्टिक कोट, मैले अब लाउँछु रेनकोट। हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। ओके, ल मैले पनि लगाइसकेँ रेनकोट, यसले जस्तो प्लास्टिक कोट होइन। तर मेरो खुट्टाहरू चाहिँ पुरै भिज्छ, मलाई थाहा छ, तर पनि के गर्नु, बोक्नै पर्यो।
यो चाहिँ भिजाउँछस् यहाँ यसरी यहाँ लगा।
अनि भिज्छ त अनि के गर्नु त अनि। अनि don't teach father how to राखिङ bag होइन। त्यही अब जान्छौँ हामी। त्यो पानीमा धेरै के देखाउनु होइन, अब कसरी जान्छौँ, कतिको बाटोतिर बिजोग हुन्छौँ भन्ने कुराहरू पनि तपाईँलाई देखाउँछु। भिडियो चाहिँ तपाईँहरूले सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेर्नुपर्ने हुन्छ। सो गाइस, यता चाहिँ पानी परेको होइन, हामी उतादेखि चाहिँ रेनकोट लाएर आयो। यता चाहिँ पानी परेको रहेन। अब यहाँदेखि चाहिँ खोल्नुपर्छ होला कि नखोली जाँदा पनि हुन्थ्यो कि, अझै हिलो सिलो केहरू हुन्छ नि त तल। अनि कतादेखि जानुपर्ने त्यो पनि फाइनल भएको छैन। अब यहाँ तल पुगेपछि हाम्रो ट्राफिक सरहरूले कता जाने हो भनेर देखाउनुहुन्छ होला। जानुपर्ने चाहिँ हामी इलाम सदरमुकाम चाहिँ यो पारी हो होइन, यो डाँडामा जानुपर्ने हो। के हुन्छ अब हेरौँ। अहिले त लुगा खोलिसक्यो, लुगा हो कि प्लास्टिक निकालिसक्यो, म पनि निकाल्छु। ओके, अब लाग्नुपर्ने हुन्छ। खासमा चाहिँ हाम्रो यतादेखि हो नि त मेन बाटो, यहाँ यो देखिएको छ नि यो बाटो कस्तो मधुरो देखियो हो। यो चाहिँ बाटो भत्केकोले गर्दा चाहिँ बाटोको बिजोग भएको हो नि त। तर त्यहाँ पुग्न त कति लाग्थ्यो र सदरमुकाम यहाँ माथि पुग्न त त्यही बाटो खराबले गर्दा चाहिँ यतादेखि जानुपर्छ घुमेर माई खोलामा। गाह्रो छ गाह्रो, सदरमुकाम जानलाई गाह्रो छ गाह्रो। सिमलगोला यहाँ अहिले चाहिँ हामी काइला गोलाइको बाटो भएर तल झोलुङ्गे पुलमा डोलिसक्यौँ। झोलुङ्गे पुलमाथि चाहिँ माथिको दुइटा खोला मिसिएर आइसकेको रहेछ। अनि यहाँबाट हामी झोलुङ्गे पुलबाट तर्नुपर्ने हुन्छ अरे। त्यही भएर हामी झोलुङ्गे पुलमा आइसक्यौँ। यो झोलुङ्गे पुलबाट तर्छौँ, तर परको बाटोभन्दा चाहिँ धेरै राम्रो अनि छिटो पनि हुने रहेछ। परको चाहिँ एकदम हिलो छ नि त, यो त हिलो चाहिँ रहेन, चिप्लो चाहिँ ज्यादै नै थियो है। तर हामी अब जानु, म जान्छु, तँ लिएर आइज ल।
बाइकमै जानु।
जाने बाइकमै जाने अरे। अब जाऊँ न त, के छ र ल।
टाइममा चढ्दैछ है बाइकमा, पुलमा बाइकमा डराउँदैनस् नि? डराउँछ के? पहिलोचोटि हो पुलमाथि बाइकमा, त्यो पनि हाम्रो बाध्यताले चढ्नु पर्ने रहेछ यही बाटो। त्यतिखेर तल माई यसरी उर्लिरहेको छ, डालाको अनुहार कस्तो छ थाहा छैन। पुल दुईवटा क्रस गर्नु चाहिँ नमिल्ने रहेछ, तर यता सिङ्गललाई चाहिँ ठिकै छ। क्रस गरिसक्यौँ हामी फाइनली हामी बाटो क्रस गऱ्यौँ। अब एकछिन त बिसाउन छिट्टै आइयो त, खोला तरिएको होइन त।
कहाँ लगेको
अनि यस्तो आइसक्यो हामी लगाइ तरिसक्यो। काइला गोलाई के भन्ने थियो माथि, त्यहाँदेखि झरेको हामी होइन। अब चाहिँ फाइनली झरिसक्यौँ, तरिसक्यौँ। यो हाम्रो माई बेनी हो, माई खोला। अस्ति चाहिँ हामी कैलाश भाइ र म माथिको बाटो गएको थियौँ सिमल गोलाइदेखि। अहिले चाहिँ त्यो बाटो चाहिँ झन् हिलो रहेछ, गाडीहरूलाई चाहिँ त्यहाँबाट कुद्ने होला, तर बाइकलाई चाहिँ यहाँबाट व्यवस्था रहेछ। ए चालक इलाम बजार हामी पसिसकेको छौँ है। इलाम बजार इलाम बजार चोकमा आइसक्यौँ हामी। कता हो सोल्टीको चोकतिर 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 भनेको चोक चाहिँ यहीँ हो। इलाम चोक बजार। गाइस अब हामी लाग्यौँ उकालो, हामी लाग्यौँ उकालो, उकालो उकालो। ल है, हामी चाहिँ माथि आइसकेको छौँ। राई चाहिँ अब भित्र गइसकेको छ, काम सुरु हुन्छ। मेरो पनि अब एकछिनमा हुन्छ। यता चाहिँ पानी चाहिँ परेको छैन, एकदमै शीतल छ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन। म चाहिँ यहाँ लाइन लागिरहेको छु। तँलाई तेरो बल खेर नलगा त भनेको कति कराउँछस्?
सुन्दैन नि त यत्रो भिडमा हल्ला गरेर बोलाउनु पर्ने।
कुहिएको सास धेर नफ्याँक भाइ, अलिक बाँच्छस् 2 दिन भए पनि। ठुलो स्वर गर्दाखेरि निकै कुरादेखि बाँचिन्छ, कुटाइ खाइँदैन, तेरो कुहिएको सास बाँच्छ अलिक।
को हुन्छ?
ए पर्खिँदा पर्खिँदा भइसक्यो, भर्खर 42 नम्बर जाँदैछ होइन। मेरो चाहिँ यति छ नम्बर 63 छ, जिल्ला प्रशासन कार्यालय इलाम भनेर। पर्खिँदा पर्खिँदा अझै धेरै बेर लाग्छ। योङच्यानले चाहिँ भरे खगेन्द्र राई भ्लग चाहिँ घर गएर सब्सक्राइब गर्छ होइन, भिडियो पनि हेर्नु हिरो मान्छेहरूको। अब तिम्रो कति अरे 55 नम्बर होइन, अहिले 51 पुग्यो, मेरो 63, तिमीभन्दा अझै ढिलो म त। योङछेन
लाइक सब्सक्राइब गरिदिनु होला होइन, त्यति भन्दैछु।
हो ल ठिक छ। सो गाइस फाइनली अहिले चाहिँ काम भइसक्यो अनि हामी चाहिँ निस्किसक्यौँ। अहिले चाहिँ 4 बजेर 30 मिनट गइसकेको छ, हामी निस्क्यौँ। गाडी यहाँ पर छ, अझै पानी पर्न थाल्यो, फेरि पानी पर्न थाल्यो। अब बाइकहरू त अघि कति धेरै थियो, अहिले त 3टा मात्रै रहेछ। झोला बोक्नेहरूलाई साह्रै सुहाएको छ, ससुराली गए जस्तै देखिरहेछ। भोक चाहिँ लाग्यो कि लागेन हौ, 4:30 भइसक्यो त।
लागेन के खानु गएको केही पनि
ए हो र, अनि खाइनस् के?
चिया पनि
चिया चाहिँ खाइस्?
त्यो पनि मिठो थिएन।
मिठो थिएन र पनि चिया चाहिँ खाएछ, तर मैले चिया पनि खाँदिनँ, पानी पनि खाएको छैन। अब चाहिँ हामी जाने। त्यो चाहिँ हाम्रो राई आएर यहाँ बसेको थियो अरे 4 दिन। इलामको ठाउँमा पाँचथर होटलमा बसेको रहेछ इलाममा आएर चाहिँ। अस्ति चार्जर छोडिरहेको थियो अरे नि, आज लिनुलाई चाहिँ आएको थियो। अब हामी यहाँदेखि जान्छौँ लगभग इलाम बजारलाई छोडेर।
टेबलमा
गाइज हामी चाहिँ अघि कतिखेर 11 बजी आएको थियौँ, अब अहिले चाहिँ चोक बजार यस्तै छ। हाम्रो इलामको चोक बजार। ल अब हामी इलाम बजारलाई छोडेर जाँदैछौँ। धन्यवाद भनिसक्नुभयो। हाम्रो ताप्लेजुङ पाँचथर जाने बाटो यता हो भनेर जानकारी गराइसकेको छु। झापा जाने बाटो यता हो। इलामलाई बाई बाई गरेर पानी छिटाउँदैछ। पानीले कतिको असर गर्छ भन्ने कुरा चाहिँ थाहा छैन, तर अब हामीलाई पानीले चाहिँ खास एकदम गाह्रो भइरहेको छ। ल हामी पुलको माथि आइसकेको छौँ। हाम्रो पुल चाहिँ यो तल हो। काइला गोलाई भन्यो, अघि चाहिँ काइला गोला होइन रहेछ, काइला टार चाहिँ रहेछ है। काइला टारको बाटो आएर चाहिँ हामी इलाम सदरमुकाम पुगेर नि फर्किसकेको छौँ। अनि यो पुल चाहिँ यो पार तल हेर्नु त, मलाई जहाँसम्म लाग्छ काइला टार भनेको चाहिँ त्यो पुलदेखि पारीको गाउँहरू होला सायद, मेरो विचारमा है, मैले गेस गरेँ। नतान नतान भनेर घाँटीमा मैले फोटो खिचेको कि घाँटी खिचेको टिट गरेर गयो भाइ। अब दुईटा जाँदा हुन्छ हुन्छ होला। पर एउटा भाइ त्यहाँ पुगिसक्यो। ल फाइनली हामी काइलाटारबाट निस्किसक्यौँ है। काइलाटार। ल लाग्यो ल, बल्ल सही बाटोमा आयो। अब हामी बाटो क्रस गरिसक्यो ल हामी काइलाटारबाट। अहिले चाहिँ हामी फिकलमा आइसकेको छौँ। अनि फिकलमा आएर पनि यो चाहिँ दिइसक्दा खाइसक्ने मान्छे हो, त्यसले खाए ल खाऊँ ल भन्ने चलन गर्ने गरे भाइ।
अनि त्यो कहिले किन के को लागि
होइन, अनि मलाई यहीँ त भन, अनि खाउँ है भनेर त भन्नु, अनि त्यसले खाउँ है भन्दैन, खाए ल पनि भन्दैन।
जाउँ।
अनि यसको त्यो बानी चाहिँ अलिकति खराब छ, केही छैन, हामीमा चलिहाल्छ। अनि त्यही हो। तर मलाई मेरोमा धेरै छ जस्तो छ त मोमो त। मोमो यो हामीले चिकन मोमो खाँदैछौँ, त्यसको फोन आयो। ल अब योभन्दा धेरै के हेर्नुहुन्छ त है, हामी खान्छौँ। अब तपाईँहरू चाहिँ मेरो भिडियोमै हेर्नु होला है त।
हेलो, मैले भन्दै थिएँ नि पानी परिरहेछ भनेर दाइले त।
के हो पानीले भिजायो सेकेन्ड टाइम फेरि भिजायो नि
सेकेन्ड टाइम हिजो जानुभएको आजै आइहाल्नुभयो। कहाँबाट भेटायो?
फिक्कल। तर हामी चाहिँ रेनकोट नओढी आइयो, रेनकोट नओढी आइयो, धेरै ठुलोले भेटेन। त्यो हिरो हिरो भएर बसिरहेको छ त आमा।
हामी बोल्नु पर्छ नि त, चस्मा लगाइरहेको छु म, कहाँबाट हिरो भने चस्मिस भइरहेको छु अहिले।
चस्मास होला,
चस्मास भइरहेको छु म यहाँ, चस्मास भइरहेको छु।
चस्मास भइरहेको छ। सर्जन दाइ खै
को कोठामा छ?
तल
कहाँदेखि बाटो भेट्यो?
के गरिएको थियो नि? के भन्छ भन्छ कुर, के भन्छ भन्छ यसले।
मलाई प्रायः म भिडियोमा आउन रुचाउँदिनँ कि।
भिडियोमा आउनु नरुचाउने मान्छे यहाँ आएर न त अब
जादु हुन्छ अब किन है, जादु
भिडियोमा आउँदा जादु हो यो जादु हो। अघि मैले लगाएको।
दामी रहेछ स्पटवाला रे।
त्यसलाई गाइस हामी आइपुगिसकेको छौँ।
यो पानी फेक्छ किन फेक्छ?
अनि
अलिकति त्यस्तो प्लास्टिकको बेटर हुन्छ होला।
यो त हिँड्दाखेरि लाउने हो, त्यो उभिएर हिँड्दा बाइकमा चढ्दा लाउने होइन।
यो चाहिँ नानीलाई स्कुल लगाएर।
अनि त्यही गाइस आजको भिडियोहरू चाहिँ यस्तै यस्तै हुन्छ, यस्तै यस्तै भयो होइन।
ए हो,
हेरिदिनु होला, माया गरिदिनुहोस्, हेरिदिनुहोस्। अनि कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ कमेन्ट बक्समा प्रतिक्रिया पनि जनाइदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।
त्यो भिलनको गुन्डा जस्तो हुनुहुन्छ त दाइ त। अनि त्यो भिलन, एक भिलनको गुन्डा छ नि
को थियो यसलाई त टाइट पो हुँदो रहेछ। त्यही होला गाइस, अब
त्यो उयो सुन्नु,
तपाईँले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु चाहिँ बिर्सिनु भएन। यता गाइजहरू त आफ्नो आफ्नो धुनमा छन् होइन।
त्यसको चाहिँ फ्ल्यास लाइट बाल्नु न भिडियोमा हो त जादु।
कस्तो यहाँ आइरहेको छ अनि
होइन, फ्ल्यास लाइट बाल्नु न, जादु देखाइदिन्छु।
त्यही हो ल।
जादु देखाइदिन्छु, त्यसको फ्ल्यास बाल्नु न भिडियो गर्दा, त्यसको भिडियो गर्दा फ्ल्यास खतरा जादु देखाउँछ।
जादु देखाइदिन्छु, जादु देखाउँछ नि एकछिन ल। ल खै अब जादु देखाउँछ अरे उसले। के जादु? ए देखेँ देखेँ, जादु भन्। त्यही हो जादु
म्याजिक देखेन, उयो बाहिर हेर्नु न, त्यहाँ
देख्यो देखेँ, त्यो सडक विभागको जस्तो लाग्यो। ल भयो,
हिँड्नुपर्ने हुन्छ भाइ।
देखिए देखिए, आमा
लाइट चाहिँ फेरि साँच्ची अल्झाउँदैन, अर्कालाई मुख अनुहारमै पुग्छ।
जादु। जादु देखिसकेँ मैले होइन गाइस, माथि उसको जादु त्यही रहेछ। अब खोइ जादु देखाउने मान्छे जाऊ।
जादु नगरौँ।
झलल उसको जादु त के नै रहेछ भनेको त। त्यही होला गाइस, तपाईँहरू चाहिँ जानुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो ख्याल गर्नु, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।
म गलत छु है, हुन्छु।
I love you all, thank you.